नेपालमा प्राइभेट सेक्टरलाई त्यति प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ थिएन। अहिले क्रमशः यो चाहिँ सबै सेक्टरलाई चाहिँ रियलाइज भएको कुरा वास्तवमा हामीहरूले पनि महसुस गरेको छौँ। नत्र यो प्राइभेट सेक्टर भनेपछि यो चाहिँ केवल भन्नाले यो नाफाको अथवा चाहिँ प्रफिटको अथवा चाहिँ व्यावसायिक एक्टिभिटीलाई मात्र प्रायोरिटी दिने भन्ने जुन एउटा परम्परागत जुन एउटा चाहिँ एउटा ट्रेडिसनल टाइपको जुन एउटा सोचाइ चाहिँ थियो, त्यो चाहिँ अहिले वास्तवमा चाहिँ क्रमशः यो चिजहरू परिवर्तन हुँदै गएको चाहिँ छ। र खास गरेर उद्योग वाणिज्य महासङ्घको म यो करिब 2 वर्षभन्दा केही समय बढी भयो, वास्तवमा हामीहरूले निजी क्षेत्रको खास इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने र जुन अघि डाक्टर साहबले चाहिँ राखेको जुन एउटा हेडलाइन भनौँ, त्यसैको चाहिँ नेरोफेरोमा रहेर हामीहरूले धेरै भन्नाले चाहिँ सुझावहरू, हाम्रा ट्रेडिसनल चाहिँ कानुनको चाहिँ कुराहरू लगायत हामीले अझ यो आज खास गरेर चाहिँ भन्ने हो भने हाम्रो यहाँ पूर्व मुख्य सचिव हुनुहुन्छ, वास्तवमा उहाँकै उसमा चाहिँ हामीले यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको कुराहरू पनि वास्तवमा धेरै पहिलादेखि चाहिँ भन्नाले चाहिँ उठाउँदै आएको थियौँ। त्यो चाहिँ एउटा चाहिँ क्याबिनेटले जुन एउटा टेम्प्लेट भन्नाले चाहिँ पास गर्यो र सम्बन्धित चाहिँ भन्नाले देशहरूमा वास्तवमा त्यो चाहिँ पठाइसकेको चाहिँ अवस्था चाहिँ छ। र त्यसले त्यो एउटा चाहिँ छ भने सँगसँगै हामीहरूले दिएको सुझावको आधारमा चाहिँ सरकारले 30 वटा भन्दा बढी कानुनहरू चाहिँ जुन परिवर्तन चाहिँ भयो र उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ हामीहरूले नै वास्तवमा चाहिँ यो प्रस्ताव चाहिँ गरेको चाहिँ थियौँ यो निजी क्षेत्रको तर्फबाट नै, र त्यसको आधारमा धेरै चिजहरू अहिले चाहिँ क्रमशः त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा कानुन परिवर्तनदेखि लिएर चाहे बजेट भनौँ, चाहे मौद्रिक नीति भनौँ, चाहे अरू पोलिसी फर्म गर्ने कुराहरूमा पनि त्यसले एउटा चाहिँ गाइड गरेको कुरा म राख्न चाहिँ चाहन्छु। र वास्तवमा जबसम्म आम पब्लिकको एउटा निजी क्षेत्रप्रतिको जुन एउटा इम्प्रेसन चाहिँ छ, निजी क्षेत्रप्रतिको जुन एउटा निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको जुन एउटा जुन रहेको चाहिँ छ, त्यो एउटा चाहिँ पोजिटिभ हिसाबमा जबसम्म चाहिँ वास्तवमा हामीहरूको एउटा चाहिँ आम पब्लिकमा एउटा त्यो म्यासेज र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, रेभेन्यू बढाउने कुराहरू, पूर्वाधार बनाउने कुराहरू वास्तवमा चाहिँ मलाई लाग्छ भन्नाले एकदम इम्पोसिबल जस्तो चाहिँ लाग्छ। हामीले हेऱ्यौँ भने जस्तो यहाँ मैले मान्य पूर्व मन्त्रीज्यू मान्यज्यूसँग पनि कुरा गरिरहेको थिएँ मैले भर्खरै, वास्तवमा हामीहरूले जस्तो सरकारको चाहिँ कुनै उसमा चाहिँ वास्तवमा भन्नाले रोजगारी सिर्जना चाहिँ गर्ने कुरा धेरै गाह्रो चाहिँ कुराहरू छ। तर।